यही हो, हावा चाहिँ चिसो आउँछ क्या यहाँनिर छ। यतिखेर म मकवानपुर जिल्लाको यो कुलेखानी नजिकै इन्द्र सरोवर गाउँपालिका देउरालीमा छु। ओ दाइ गुड मर्निङ, के छ? ठिक छ? सुतिएको छ होइन? कति बज्यो अहिले? ठ्याक्कै घडीमा 8 बजेर 30 मिनट गएको छ। हाम्रो यहाँ महान हस्ती श्री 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 108 हरि भुजेल सुत्या सुतै हुनुहुन्छ। साथीहरू, उहाँलाई यो सुताइको विषयमा एक दुई शब्द कमेन्टमा दिनुहोला भन्दै म अब माथि अर्को फ्लोरको रिपोर्टिङ गर्न जाँदैछु।
8:30 भइसक्यो।
ल, यस्तो भ्यू देखिरहेछ, हामी यहाँ यस्तो भ्यू देख्न सक्छौँ टक्कसँग। यतातिर यो सुरबाणेश्वर मन्दिर छ, जय श्री महादेव। यहाँ घरहरू निर्माण हुँदैछ। यो चाहिँ ठ्याक्कै गुन्डु हो। त्यो पारीको दृश्य चाहिँ देखिएको परिदृश्य चाहिँ सूर्यविनायक नगरपालिकाको गुन्डु भन्ने ठाउँ हो, जुन चाहिँ केपी ओलीको कुटी भएको महेश बस्नेतको अड्डा भनेर पहिले चिनिन्थ्यो। अहिले चाहिँ अब पुरै खतमै भइसक्यो त्यो कुरो होइन।
अब आफ्नो भत्ताको अब राखेर त हुँदैन त, अलिअलि राखे पनि सबै त दिनुपर्छ त भनिदिएको थियो त मान्छेहरूलाई।
ल, यहाँ हाम्रो ठुली मम्मी के भन्दै हुनुहुन्छ?
मैले त त्यसो भनिदिँदै हिँडेको छु त।
हो नि, पैसा त तिम्रो पैसा बेच्नै गर मतलबै छैन।
अनि मलाई थाहा छ त, बोली त मलाई थाहा छ त। अब
यतापट्टि चाहिँ देखिएको दृश्य चाहिँ एयरपोर्टको हो। यहाँबाट यस्तो एयरपोर्ट देख्न सक्नुहुन्छ। हेर्नु त्यहाँ काठमाडौँ भ्याली यहाँबाट यस्तो मजाले देखिन्छ। यो अझ एक तला भएपछि खतरा देखिने रहेछ है। ल, सही देखिने रहेछ। चो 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 चो। यहाँ हेर्नु यस्तो डन कुकुर छ यहाँ, आमामा ज्याङ्गो कुकुर। चो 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 यस्तो डन। भुक ओइ भुक भुक, ल भुक एकचोटि भुक, बार्किङ बार्क। ल मैले इङ्ग्लिस चाहिँ जान्दिनँ होइन। भुक त ओइ भुक भुक न भुक। यस्तो डन कुकुर छ यार यहाँ, यस्तो ज्याङ्गो छ कि पुरा एउटा बाघले खाएर नसक्ने कुकुर छ यार यो। योलाई कुन कुकुर भन्छ? यो भोटे कुकुर भन्थ्यो नर्मल्ली। यो चाहिँ नेपालको लोकल तर अपग्रेड कुकुर हो यो। भुक त ओइ, गङ्गे दाईलाई पठाइदिन्छु।
नपठाऊ,
यहाँ हाम्रो ठुली मम्मीले यहाँ के के गर्दै हुनुहुन्छ यहाँ हेरौँ।
खाना खाउनु अब
यस्तो यहाँ किचनमा यहाँ के के पाएको ठुली मम्मी?
कसलाई को छन् त? बुहारी हो
होइन, कहाँ बुहारीको कुरा गरेको तपाईँले यहाँ भिडियोमा?
ल, अनि बुहारीसँग बोल्यौ भनेको नि।
बुहारी कहाँ, बिहे त गरेको छैन मैले।
कसरी भनेको भगवान्। ल बस खाना खान,
ल के भन्नु छ ठुली मम्मी?
मलाई केही छैन, ल
भन्नु न केही एक दुई शब्द राख्नु त यहाँ।
केही छैन छोरा, केही छैन भन्नु के छ अब, तिमीहरू नै जान्ने, तिमीहरू नै बुझ्ने छौ, मैले केही भनेर केही अर्थ छैन। अब हो नि,
हो त, के यो कुरो?
हो।
भेन्टा पकाउनु भयो? भेन्टा ल मिठो पकाउनु भयो ठुली मम्मीले।
ए मिठो र नमिठो त्यही भान्टा जान्दछ बाबु, हो म जान्दिनँ।
हो ल
लु
ल भन्नु त के छ भन्नु त दाइ।
केही छैन खबर सबर, सब ठिक छ।
अब हामी जान लागेका छौँ। यो मेरो चाहिँ एकदम प्यारो दाइ हो, कपाल पनि सेम सेम खालको छ, पुरा स्ट्रेट
हस्, राम्रोसँग जानु, शुभयात्रा। हो, दाजुभाइ भएपछि सेम सेम हुन्छ।
दाजुभाइको यस्तै छ। के छ ठुली मामी?
केही छैन बाबु मेरो भन्नु के छ?
यहाँ यहाँ खतरा बोस यहाँ यहाँ जाँदै हुनुहुन्छ।
आठ भन्नु।
ल बाँकी कुरा गर्दै गरौँ ल। जाम परेको अवस्था, धेरै सामान त रहेन है। यतिखेर म ठ्याक्कै माइती घर मण्डलामा छु। नेपालको ठुलो अड्डो शान्त छ काठमाडौँ। यो किन हो यस्तो शान्त भयो? छक्क पर्नु छ। यो माइती घर मण्डलामा त प्रायः आउँदैन। काठमाडौँ भन्दा त हामीलाई उतै रमाइलो होइन
ऊ त्यही हो नि, अब आफ्नो गाउँ बस्ती त्यही नै रमाइलो हो कि।
हो।
अब हाम्रो यतातिर खासै केही त्यस्तो छैन, चिनजान पनि छैन होइन।
साथी सर्कल पनि छैन अनि त झ्याउ लागिहाल्छ।
अनि यहाँ त अब तपाईँको त्यही अब हाम्रै त्यहाँनिर त्यो ससुरालको त्यहाँनिरको घर अगाडिको पनि चिनजान छैन, उता नि आउँदैन, कोही आउँदैन।
हो,
कोही बाहिर निस्किँदा कहिले काहीँ चाहिँ अलि यसो अलिअलि चिनजान भएको रहेछ, चिनजान भए पनि बोलचाल हुँदै हुँदैन।
हुँदैन,
उही तपाईँको त्यसको केही काम परेर गयो भनेदेखि अनि त्यसो त्यो बेलामा कुराकानी भयो, सक्यो।
त्यो पनि घनिष्ठ हुँदैन, यसो हाई हेलो मात्र हो फेरि।
हुँदैन। यसो बाटो हिँड्ने बेलामा ए अँ तपाईँको घर नेवारे हो भने त्यो पूजा हो भने अँ हो भने सक्यो। 200 रुपियाँभन्दा कम चाहिँ कहिल्यै नगर्नु है तपाईँले।
के गर्ने त अब, आउँदैन के गर्ने।
के जातको गाजर हो यो?
यो गाजर सुषमा भन्छ के अरे।
फ्रेस गाजरको जुस पाउनु साथै चिया कफी पनि पाइन्छ अरे।
ठिक्क टिपेको राखिदिनु ल दिदी, ठुलो पनि होइन त्यस्तै होइन, ठुलो पनि मलाई राम्रो। सँगसँगै हाल्नु है, ठुलो नहाल्नु।
80 रुपियाँ गिलास रे जुस। गाजर त खासै गुलियो छैन नि दिदी।
चिनी हाल्दै बिर्सेछ कि भाइ मैले, चिनी हाल्न बिर्सेछ कि भाइ मैले।
हो, चिनी छर्किनु पर्ने रहेछ तपाईँले।
ओहो, ठुलो भुल्नु भयो भने हुन्छ।
खै 1.5 केजी राखिदिने हो,
हजुर कति कसरी भन्नु अरे?
100को 1.5 केजी।
100को 1.5 केजी हो? हुन्छ।
मासतिर त 100को 2 किलो दिइराखेको त दिदी।
दिन पर्ने चाहिँ भाइ, दिन पर्ने चाहिँ भाइ, के गर्नु।
धोइ पखाली हो,
दही पखाली हो कि
बोक्रा सोक्रा निकालेको सही रह्यो। फेरि पखाल्दा फरक पर्दैन होइन।
पर्दैन पर्दैन, पानी गइरहेछ।
भिटामिन ए को प्रचुर स्रोत गाजर
खाने कति हो? 2 क्रेट छ, त्यति बाँकी छ, खाने हो त।
खाँदैछौँ हामी भीमफेदीको बाटोबाट आएपछि।